अलि अगाडि आउन, यसले अलि अगाडि आउन।
Thank you.
ल अहिले एकछिन गिफ्ट बाँकी छ।
ए होला के होला? किन पऱ्यो त तपाईँ आउनु नि गिफ्ट तपाईँ
किन भाइलाई गिफ्ट दिनु पाउनु?
पाइन्न।
किन नपाउनु?
उहाँ चाहिँ धनगढीदेखि आउनुभएको छ, जस मेरो बर्थडेको लागि
छ त अझ खिच्नु मेन छ।
मेरो मिलन दाई।
होइन, उहाँको मोबाइल हो।
ए
के हो त्यो?
ल।
मलाई त थाहा छ।
जनता जान्न चाहन्छ।
भाइलाई माया गरेको हो।
हो माया। ल साजन कोही
मिलन दाई, मिलन कुमार दाईले आज रगत पनि दिनुभयो मेरो लागि। आज बिहान गएर बालकोटमा ब्लड पनि दिनुभयो र उहाँ आफैमा हुन्छ नि एकदमै समाजसेवी धनगढीको। उहाँलाई आफूलाई परेको आवश्यक परेको जो निडी पिपल हुन्छ उहाँले आफैले आफै खर्चमा धेरै ठाउँमा उहाँले हेल्प गर्नुभएको छ। एकदमै तपाईँ हामी जस्तै समाजसेवी मान्छे हुनुहुन्छ र तपाईँलाई गड ब्लेस you.
हजुर, ल सम्पूर्णलाई चाहिँ फेसबुक लाइभमा जोड्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई नमस्कार।
ए दाइ के तपाईँ
अहिले हाम्रो टिम नेपालको चाहिँ अफिसमा चाहिँ आज मेरो प्रिय मित्र, मेरो प्रिय भाइ र हाम्रो सहयोद्धा भनौँ न, एउटा राष्ट्र निर्माण र अप्ठ्यारोमा परेको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ सहयोगका हातहरू हामी सँगै हिँडिरहेका छौँ र एउटै बाटोमा हामी हिँडिरहेका छौँ। जुन अप्ठ्यारोमा परेका आम नागरिकहरूलाई र पलजीलाई जन्मदिनको चाहिँ लाखौँ लाख शुभकामना, साथै अझ त्यो समाजमा अझ रियल हिरो भएर अझ आगामी दिनहरूमा हातमा हात साथमा साथ लगेर हामी चाहिँ सँगै चाहिँ हिँड्छौँ।
मिलन दा यता हेर्नु।
र ल है, ल
thank you दाइ, thank you. मेरो दाइ भने पनि मेरो गार्जियन भने पनि मेरो आफ्नो एउटा इन्सपिरेसन हुन्छ नि, उहाँदेखि सिकेको छु मैले धेरै कुराहरू। समाजमा कसरी सेवा गर्ने, समाजलाई कसरी रूपान्तरण गर्ने चाहिँ उहाँदेखि सिकेको छु, उहाँको टिमदेखि सिकेको छु। उमेशजी यहाँ हुनुहुन्छ, मिलन भाइ यहाँ हुनुहुन्छ, मिलन भाइ यहाँ हुनुहुन्छ, भाउजू यहाँ हुनुहुन्छ। यस्तै आर्ट, यस्तै शिक्षा चाहिँ म दिइराख्नु होला सधैँ, ताकि म आफ्नो देशको लागि र जनताको लागि लड्न सकौँ।
ल मिलन।
Thank you.
ल
नेपालभन्दा उल्टो भयो।
ल साजन आऊ।
यसले अलि अगाडि आउने।
Happy birthday to you.
पहिले यो हो।
Thank you.
ल
सानो अगाडि आइस न। खै
तपाईँहरूले गर्दा चाहिँ मलाई आँट आइरहेको
Oh, happy birthday to you.
छ। उमेशजीहरू उहाँहरूदेखि हुन्छ उहाँलाई हेरेर चाहिँ मलाई आँट आउँछ कि म अझै
हाम्रो टिम नेपाल।
Thank you.
गर्नुपर्छ भनेर चाहिँ हाम्रो टिम नेपालको यो साथीहरूको आँट देखेर चाहिँ मलाई अझै केही समाजसेवा गर्नुपर्छ भन्ने चाहिँ आँट आउँछ।
हेर्छु बजाउनु पुलिस आउँछ।
ल हाम्रो राजेन्द्र भाइ
प्रदीप दाइ जानु न,
LS.
चलचित्रमा मात्रै नभएर वास्तविक जीवनको हिरो, रियल हिरो होइन, हाम्रो पल शाहजीलाई आज हाम्रो पहिलो भेट पनि हो यो प्रत्यक्ष भेट होइन।
रियली।
एकदमै खुसी लागेको छ उहाँका हरेक क्रियाकलापहरू, उहाँको फिल्महरू, उहाँको हरेक म्युजिक भिडियोहरू हेरेर हामीले एकदमै उहाँ चाहिँ यस्तो कि लोयल मान्छे कि हरेक क्षेत्रमा चाहिँ यो ठाउँमा जानुपर्छ, यो ठाउँमा जानु हुँदैन भन्दा पनि हरेक ठाउँमा जुन ठाउँमा चाहिँ नेपाली जनताहरू छन् त्यो ठाउँमा चाहिँ म जानुपर्छ भनेर उहाँ चाहिँ हरेक ठाउँमा जानुहुन्छ। एकदमै खुसी लाग्छ उहाँदेखि होइन। उहाँ जस्तो हिरो साँच्चीकै नेपालमा सबै हिरोहरू यस्तो भइदियो भने अवश्य उहाँ एउटा फिल्म लाइन मात्रै होइन, वास्तविक जीवनमा पनि।
ल
प्रदीप दाइ आउने रे, ल्याउने
तपाईँले चोरा चाहिँ किनिदिनु थाहा भएन।
ल प्रदीपजी
त्यो राम्रो छ। ओ प्रदीप दाइ
एकदमै पुरानो दोस्त साथी, मेरो जिग्री, मेरो बेस्ट फ्रेन्ड प्रदीप ढकाल, चितवनदेखि गैँडाकोटदेखि हुनुहुन्छ। गैँडा खै त
गैडा छैन, यो छ।
मृग आयो त।
उहाँले मृग दिनुभयो मलाई होइन।
अनि हाम्रो त्यो खै त
ठिक छ, thank you.
एउटा
उहाँसँग मेरो पहिलो भेट।
अँ।
शिव यादव, शिव यादव, ए
शिव यादव।
वास्तविक पर्दाको हिरो भन्दा पनि समाजमा सामाजिक काम गर्ने हिरो भनेर मैले चिनेको छु, जुन धेरै पहिलादेखि काम गर्दै आउनु भएको छ।
ए हल्ला नरहेछ मिलन, हल्ला नगर।
जन्मदिनको धेरै धेरै शुभकामना।
thank you Shiv Yadav.
के अरे हाम्रो अब हाम्रो चेतन सर पहिल्यै हाम्रो टिमको एकदम सँगै हिँड्ने अनि त्यो
Thank you. हजुर। ए हाम्रो ए पहिला ए हामी कहाँ हिँडेर
म त सही आइपुगेँ।
सँगै यहीँ सँगै काम गरेर हामी सँगै
पल दाइलाई मैले
भेटघाट भएको छ, हामी सँगै हिँड्नुपर्छ है,
हो एकदम।
बेललाई मैले पल दाइलाई के गिफ्ट दिउँ भनेर सोधेँ, दाले भन्नुभयो कृष्ण गिफ्ट पर्दैन, फागुन 13 देखि म यस्तो गीत गाउँछु, टु लागिरहेको छ फिल्म,
हजुर। ए यो त
सबैलाई हेर्न अपिल गरिदियो भन्नुभयो।
हामी सबै हाम्रो टिमै चाहिँ जान्छ मजाले हेर्नलाई।
आन्टी आन्टी कौन फिल्म हेरे दिना हो?
म यस्तो
गीत गाउँछु,
म
म यस्तो गीत गाउँछु,
thank you,
यहाँ हामीले एउटा हाम्रो टिमको लोगो राखेर हामीले एउटा
thank you, हामी Nepal, thank you so much.
ल
ल
भाउजू खै आउनु तपाईँ।
भाउजू आउनु न, भाउजू
फेरि आजको
मिस पन्त, मिसेस पन्तजी आउनु।
दिन भनेको 600 वर्ष 200 वर्षपछि आउँछ हैन?
2 2 2 2 2
2022 फेब्रुअरी 22।
लिप इयर हो, लिप इयर हो,
फेब्रुअरी 22।
फेब्रुअरी 22।
आज हो।
र सबैलाई यही लाइभबाट अब आउने 13 गते पल्जीको फिल्म रिलिज हुँदैछ, म यस्तो गीत गाउँदैछु, सबैजना आउनु होला।
म यस्तो गीत
म यस्तो गीत गाउँछु 2 फागुन 13 हलमा।
दुई हलमा जाने र साथीहरू सँगै हेर्न जान चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्ट गर्नु होला। एउटा हल बुक गरेर हामी जाँदैछौँ।
हो
यस।
पल्जी पनि आउनुहुन्छ त्यहाँ अवश्य नै।
आउँछु।
हामी जुन हलमा जान्छौँ पल्जी त्यही हलमा आउनुहुन्छ, 200% फेरि।
Thank you so much. Thank you.
भाउजू पनि प्लिज आशीर्वाद दिन्छु पल्लालाई।
धेरै धेरै राम्रो काम गर्नुभएको छ, अझै गर्दै जानुहोस् है।
Thank you भाउजू।
हाम्रो भाउजूको जय होस्, जय होस्।
यसले
पल्लाको बर्थडे
उसले मोबाइल
त्यही नै हो होइन?
होइन
होइन, उसले लगाइदिनु।
ल
कहाँ थिए राति के
ल अरू कोही?
सेकेको थोरै ढल्केको रहेछ नि।
तर हामीलाई थाहा थियो भने दाइ म त थाहा थियो कि थिएन?
हो?
म राख्ने राख्ने मै हो।
के मान्छे छैन।
ल अब त्यो पड्काउँ, बम पड्काउँ।
दाइ त तयार हुनुहुन्छ।
ल ल ल खै
ल ल ल
स्प्रे ल्याएन, स्प्रे यहाँ, स्प्रे खै,
क्यान्डल खै
स्प्रे मलाई दिन्न।
त्यो काटु
ल हो ल, मलाई थाहा छ कि त।
ए आँखामा नहाल केटा, यहाँ आँखामा
जहाँ पर्छ माथि गरिदिनु बस।
ए हो के उयो
होइन, सबको टाउकोमा।
ल ल ल, सब पल्लाले भन्नुभएको छ।
ह्याप्पी बर्थडे भन्नुभएको छ सबैलाई, सबैलाई धेरै धेरै
हामी एउटा टिम, एउटा परिवार, हामी सँगै एउटा बर्थडे मनाउँदैछौँ।
ल।
ल
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday.
भाउजू।
Happy birthday to you, happy